मेरै रुमको माथि आउँछ तर पनि हामीलाई भन्दैन हो।
कहाँनिर हौ, कहाँनिर?
अस्ति मालातीको।
ए होइन, अन्त मैले कल गरेको थिएँ त।
गाइस चाहिँ हामी एन्टर गरिसकेको अवस्था यता यस्तो भइरहेछ। Hello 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 hello. त हामी त
ए हो, रिस उठेको नि म त।
किन?
सोद्धा त रिसाउँदो रहेछ है, म त कम्ता रिस उठेको त।
हो र?
कम्ता रिस उठेको त, म त साँच्चै रिसाइरहेको थिएँ कि म त यो कुन दिन त म अनुपलाई ब्लक गरिदिन्छु भन्दै भनेको मलाई तिमीलाई करायो होइन, मलाई सोध्दा।
मैले कहिले करायो? त्यो प्रोग्राम चाहिँ अलमोस्ट सकिसकेको रहेछ होइन, हामी ढिलो पनि भयो। गाइस पानी पर्यो हो, रेनकोट चाहिँ मैले बोकेको छु, लुफीको रेनकोट अर्को बाइकमा छ हो। होटल जाने हो कि घर जाने हो कन्फ्युजन भइरहेछ, किनकि भोलि चाहिँ हाम्रो सिक्किममा फेरि दयाहाङ सर आउनुहुँदैछ, उहाँलाई रिसिभ गर्नु जानुपर्ने नि भइरहेको छ।
दलाई लामा को ढूंढ के लाओ, मुझे चाहिए गोम्पो ताशी जिंदा या मुर्दा।
एउटा बाइकवाला राइडर उसको के भन्छ त्यो अलिअलि रिभिल गरेको थियो, मैले चाहिँ आफ्नै गीत लगाइदिएको।
ए।
पछाडि
अघि हाउडे आइछ।
चाहिँ यो दार्जिलिङको प्रोडक्सन भनेर भारतमा पनि अहिले पेस गर्दाखेरि चाहिँ कथा टिबेटको कथा हो, तर दार्जिलिङको रिप्रेजेन्टेसन गर्दैछ। सो यो
भैया 6 बजी रिलीज होने वाला है, जल्दी। पार्टी नै एक मूवी का ट्रेलर रिलीज हो रहा है ना, इसीलिए 6 बजे रिलीज होगा, टाइम होने वाला है, थोड़ा डराए ना स्पिड। ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई। सो गाइस चाहिँ रेसिपी भइसकेको अवस्था, त्यही पुरानो लुगामा चप्पल चाहिँ छ, चप्पल लाउनु र जुत्ता लाउँछु है, दुइटामा एउटा लाउनुपर्छ, यो लाउनु पर्ला है। सो आज जान कहाँ लागेको हो भने चाहिँ थम्बनेल टाइटल त अलिकति पाइसक्यो होला है। सो आज चाहिँ सिलगढी जान लागेको, म मात्र होइन मेरो टिम आल्मा जान लागेको छौँ है। किन आल्मा चाहिँ सिलगढी जान लागेको छ भने चाहिँ त्यसै आल्मा चाहिँ भेट्दैन गाइस है, कि प्रमोसन हुनुपर्छ कि के हुन्छ कि टुर हुनुपर्छ है, त्यसरी चाहिँ हामी भेटिन्छ, त्यत्तिकै चाहिँ हामी भेट्दैनौँ है आल्मा। सो आज आल्मा टिमलाई चाहिँ एउटा इन्भिटेसन आएको छ, के भन्दाखेरि चाहिँ आज है हामीले अस्ति फेसबुक इन्स्टाग्राममा एउटा प्रमोसन गरेको थियो, के भने चाहिँ है एउटा मुभी आउन लागेको छ, जुन चाहिँ मुभी चाहिँ है दलाई लामाको बेसमा भएको छ है, जुन चाहिँ उहाँ कसरी आउनुभयो टिबेटबाट, के के भयो उहाँको लाइफमा, के के घटना भयो। मुभीको नाम रहेको छ 4 रिभर 6 रेन्ज र त्यो मुभीको चाहिँ आज ट्रेलर लन्च हुन लागेको छ है सिलगढीमा। सो त्यसैको लागि हामी आल्मा टिमलाई पनि बोलाएको छ अनि अरू धेरै क्रिएटर पनि आउनुहुनेछ है। अनि आजको भ्लग रमाइलो हुनेछ। अनि मुभी चाहिँ हाम्रो 11 तारिक रिलिज हुन्छ है, कहाँ रिलिज हुन्छ कसरी रिलिज हुन्छ तपाईँलाई अहिले यो भ्लगमा भरे भन्नेछु। सो है आजको राइड रमाइलो हुन्छ सिलगढीको तर्फ, त्यही हो गाइस चाहिँ। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुर सबैजना सन्चै हुनुहुन्छ होला र मेरो पनि त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ निस्किसकेको अवस्था, अनि मालाती लुफी एलेन चाहिँ पर रम्फूमा भेटिन्छ हामी हो। अनि मेरो यो राजा मालातीको स्कुटी चाहिँ त्यहीँ छोडेर एलेन र लुफीको मात्रै लगाएर जानुपर्छ होइन। अब चारैजना चारवटा किन लानु, किन खर्च गर्नु है, दुइटा लगायो भने चारजना अटिहाल्छ होइन। प्रायः हामी त्यसै गरिरहेको हुन्छौँ है। सिलगढी पुग्दा चाहिँ डर छ होला, बरु घाम लागोस् डरोस् ठिकै छ, पानी चाहिँ नपरोस्। रेनकोट चाहिँ बोक्नु त बोकेको छु, तर इरी हुन्छ नि यो पानी पऱ्यो भने चाहिँ फेरि। रम्फू रोराथाङको खतरनाक बाटो गाइस है यो। भुइँ यहाँ माथि ढुङ्गाहरू अर्की मात्रै गएको छ, कतिखेर झरौँ भन्ने मात्रै छ माथिको ढुङ्गाहरूलाई। अब बाटो निकै ठुलो खोलेछ है यहाँ, हरन पनि छैन, यो हरन बजाउँ भन्दा नि यी गाडी उतार आउँदैछ कि भने देख्दैन पनि हो, त्यही माथि हरन पनि छैन। भुइँ ढुङ्गा चाहिँ यहाँ मौका दे म गिर जाउँगा भनेर बसिरहेको छ। यहाँको बिल्डिङ त के भयो, एक स्लेब उठिसकेको थियो फेरि भत्काएछ, पहिरोले अङडुङ बनाएको थियो, डाङडुङ बनाएको थियो, फेरि पुऱ्यो कि के गर्यो। हैट, डबल खर्च भयो त अन्त यो त। ए रम्फू आइपुगेर बसेको चाहिँ म यहाँ आधी घन्टा बेसी भयो होला है। रम्फूभन्दा अलिकति माथि चाहिँ यहाँ सिक्किम डिस्टिलरी लिमिटेडको छेउमा छु है। राजा यहाँ छ। अनि मालाती नि अघि भर्खर हिँडेको अरे, एलेन माथि रानीपुलमा छ अरे, लुफी आसाम लिङ्सेमा छ अरे हो। अब कतिखेर आइपुग्छ, हामी पुग्नु चाहिँ 4 बजी पुग्नुपर्ने हो खासमा हो। अब अघि 12 बजी हिँड्ने भनेर आएको म, यहाँ अहिले त 1 बजिसक्यो। ए 12 बजी जाने प्लान थियो, तर 1:30 भइसक्यो है। सो मालतीले चाहिँ जस्ट कल गरेको थियो, आइपुगेँ म दा भन्दै थियो कि। अनि म त्यहाँ शीतलमा बसिरहेको थिएँ, ल तल बजारै जान्छु भनेर चाहिँ बजारमै बाइक चाहिँ कतातिर राख्नु पर्ला। फर्स्ट भेट मालतीसँग भयो।
अन्त र म चाहिँ अब टाइम पासको लागि खासमा चाहिँ गरम भएर एसीको लागि मात्रै आएको हामी चाहिँ।
एलेन र लुफी चाहिँ आउँदैछ यहाँ चाहिँ। अब पिज्जा अर्डर गरेर चाहिँ खाएर चाहिँ दुईजनालाई पर्खेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब खाना लागेको, मालती र एलेन र लुफी चाहिँ कहिले आउने हो थाहा छैन हो।
त्यही त अब आइबस्छ, हामी चाहिँ अब खाइदिएको।
ल खाइदिउँ। ल त गाइस चाहिँ फाइनली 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 सबैजना भेटेर चाहिँ लागेको अब चाहिँ सिलगढीतर्फ है। पछाडि आउँदैछ एलेन, म यहाँ छु हो। मैले मेरो बाइक र एलेनको बाइक लग्यो है। अरू बेला लुफी र एलेनको बाइक लग्ने गर्थ्यो, आज एलेनको बाइकले अलिकति प्रब्लम दिएर लगेन हामीले हो। सो जानुपर्ने, हामी पुग्नुपर्ने 4 बजी, हाम्रो 3 यहीँ भइसकेको अवस्था। अब 1 घन्टा त पुग्नेवाला त छैनौँ, तर अब ढिलै भए पनि अब यस्तै हो। अब आल्मा टिम त यस्तै जहिले धुस्रै मुस्रै हो, अरूको सबैको गाडीहरूमा आउँछ, हामी चाहिँ बाइकमा हिल्लै हिल्लो भइरहेको होला, धुल्लै धुल्लै भइरहेको हो, जहिले ढिलो। गाह्रो छ गाइस है आल्मा टिममा काम गर्नु पनि। सो राइट now म र लुफी छौँ, मालती र एलेन पछाडि आउँदैछ लुफीको बाइकमा। अनि लुफीले किन बाइक नकुदाएको भन्छ, उसले अलिअलि मात्रै कुदाउँदैछ हल्का हल्का, किनकि उसको हात अलरेडी काटेर नकुद्ने अवस्थामा छ। कुदाउनु नकुद्ने त होइन, अब लुफी is done, कुदाइहाल्छ बाइक है, त्यस्तै भए पनि तर अलिकति प्रब्लम चाहिँ हुन्छ है। गाइस पानी पर्यो हो, रेनकोट चाहिँ मैले बोकेको छु, लुफीको रेनकोट अर्को बाइकमा छ हो। अब के गर्ने गर्ने भने मालती र एलेन त अगाडि पुगिसक्यो होला। हाई हेलो,
हेलो हेलो नाना,
हेलो,
ठिकै छौ? हजुर हजुर,
कहाँ जानुभएको?
कहाँ जानुभएको?
सिलगढी गएको नि। तिमीहरू?
एलेन, ऊ एलेन दालाई होइन नि देखेको थियो अघि।
Hello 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 hello.
hello
त हामी त
देखेको थिएँ उहाँले दिदीहरूलाई।
ए हो,
उनीहरू रोकेन ला, we are so sorry, हतार थिएन हामीलाई, सिलगढी गएको नि।
कति बेला गयो मालती दिदी?
अघि भर्खर।
भर्खर भर्खर। ए कता घर तिमी? यतै हो?
सिक्किम।
ए सिक्किम हो? अहिले त कता हिँड्दै आएको सिक्किम?
अहिले हामीले यता बिरिङमा काम गर्छ नि।
ए हजुर हजुर हजुर,
आमै, त्यो सानो सानो बहिनीहरूले पनि काम गर्छ?
गर्नु परेन है, जिन्दगी चलाउनु पर्छ होइन।
सक्छ काम गर्नु? गुड।
हामी त रिनककै त हो।
ए रिनकै हो? ए हामी त त्यहीँ रोडाथाङको त म अन्त। ए ल खुसी लाग्यो भेटेर। ल ल राम्रोसँग जाऊ है, ल राम्रोसँग काम गर। ल bye bye, have a great day. हुन्छ हुन्छ। ल त गाइस चाहिँ हतार भएको कारणले गर्दा हामी निस्केर अब बेसी गफ गर्नु पनि सकेनौँ है, किनकि एलेन र मालती कहाँ पुगिसक्यो, 4 बजीको टाइम यहीँ भइसक्यो, 3 3:30 4 भइसक्यो होला। त्यही भएको कारणले गर्दाखेरि बहिनीहरू भेट्यो, हामीले सिक्किमकै रहेछ, यहाँनिर काम गर्छ अरे कि। ल त गाइस है के भयो भनौँ न, यहाँ चस्मा थियो नि, चस्मा खो गयो अरे, आँखामा धुलो किन आउँछ भनेर चस्मा खोलेको थिएँ मैले कि। चस्मा होइन गगल्स थियो मेरो, दामीवाला गगल्स थियो, त्यो चाहिँ मलाई ल्यान्डुप भाइले, ल्यान्डुप सिक्किमको वान अफ the खतरनाक स्टन्ट राइडरले दिएको थियो मलाई हो। हरायो, I'm so sorry, यत्रो महिनासम्म राखेँ, कहाँ झऱ्यो, कतिखेर झऱ्यो छ्या। Thank you ल्यान्डो, फेरि फेरि देऊ है हामीलाई मलाई। गाइस चाहिँ टक्लकै बन्द गरिदियो नि हौ, टक्लकै बन्द गरिदियो। अब ट्रक ड्राइभरलाई जस्तो न्यु खोज्नु मिलेन होला यहाँ त। हौ खोल, यो खोल भनौँ, रास्ता खोलो भन्नु भएको छैन, अहिले मार्छ यहाँनिर। अब खोल्यो, लड्छ है। ल त गाइस शीतल भयो। कस्तो न त क्यामेरा अन हुन्छ गोप्रो हो, पानीले भिजिसक्यो, बिक्री आइसक्यो। ऊ टोकुन भन्छु त्यो पनि मान्दैन हौ अम्बो। ल त गाइस चाहिँ welcome to Siliguri. अनि सो लुफी र म चाहिँ यहाँ छौँ, हामी जाँदैछौँ पर टाइम स्क्वायर बिल्डिङ। अनि एलेना माथि भर्खर गयो है, हामी अलिकति ढिलो भयो कि। लुफी र म त त्यो पर जाममा पानीमा भिज्दा हो, मेरो जुत्ता पनि छ्याप्पै भिजिरहेको छ, तर नि अब के गर्नु, अर्को जुत्ता ल्याउनु पाएन। लुफीले चाहिँ लिएर आएछ, माथि पनि लिएर आएछ, एलेना लिएर आएछ। म चाहिँ अलिकति अब यो उनीहरूले ढिलो नगरे भए त यस्तो यस्तो हुँदैन थियो नि। माथि र एलेना ढिलो गरेर अब मेरो न सब सब प्लान थियो नि मेरो, टक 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 गर्ने, टक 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 टक।
छिटो आएर के पाएँ। आज चाहिँ
आज चाहिँ हामी जानुपर्छ टाइम स्क्वायर बिल्डिङ। ल हामी चाहिँ टोटोमा चढिसकेको अवस्था। टाइम स्क्वायर बिल्डिङमा चाहिँ आज टिजर आउट छ है, ट्रेलर आउट छ 6 बजी जाँदैछ होइन। तर
टाइमिङ कति होला? 6 बजी त।
भैया 6 बजी रिलिज होने वाला है, जल्दी। पार्टी नै एक मुभी का ट्रेलर रिलिज हो रहा है ना, इसीलिए 6 बजी रिलिज होगा, टाइम होने वाला है, थोड़ा डराए ना स्पिड। टोटोको पैसा चाहिँ क्यास नभएको कारणले गर्दा यहाँ भैयाको अनलाइन हुँदैन रहेछ। यहाँ 50 रुपियाँ दिएर चाहिँ 20 40 रुपियाँ लिएर आएको। फाइनली हामी आइपुग्यो है टाइम स्क्वायर बिल्डिङ गोट भन्ने जग्गामा हो। दुईजना लिफ्टमा छौँ, फोर्थ फ्लोरमा अरे। अनि जाँदैछ, ढिलो भइसक्यो, आँखा जस्तो भइसक्यो। पुग्नै आँट्यो भन्दै चाहिँ एलेनले फोन गरेर फोनै उठाएन।
प्रोग्राम सब
प्रोग्राम त होइन, त्यो जुन चाहिँ सकेर हऱ्यो नि फेरि। चाहिँ टाढो बहुत दूर से आए ना हम लोग, सिक्किम से आए होइन, यो त आसाम से आया है। गाइस ये 4:46 हुन्छ यहाँ।
अनुबन्ध।
गाइस चाहिँ हामी एन्टर गरिसकेको अवस्था यता यस्तो भइरहेछ। हेलो हेलो, यता
सबैजना
सेवारो सेवारो सेवारो।
सो मैले यो फिल्म बीजेपीलाई दिल्लीमा झन्डै 150-200 जना जस्तो थियो, बीजेपी आर्मीको कर्नल्सहरू भयो, ठुल्ठुलो मान्छेहरू, उहाँहरूलाई चाहिँ एउटा प्राइभेट स्क्रिनिङ देखाएको थियो यो फिल्मको। उहाँहरू आउनुभयो, सबैजनाले एकदमै मन पराउनु भयो, सपोर्ट गर्नुभयो। त्यहीमा खान्छ, लाफिङ खान्छ आजकल होइन। सो यो सबै संस्कृतिहरू जोडेको छ। सो यसलाई बचाउने कर्तव्य पनि काम पनि हाम्रै हो। सो हामीले चाहिँ यो दार्जिलिङको प्रोडक्सन भनेर भारतमा पनि अहिले पेस गर्दाखेरि चाहिँ कथा टिबेटको कथा हो, तर दार्जिलिङको रिप्रेजेन्टेसन गर्दैछौँ। सो यो म बारम्बार भन्दैछु, यसको बहुत एकदमै महत्त्वपूर्ण कुरा हो यो, तपाईँहरूले गहिरो बुझिदिनुहोस्।
गाइस चाहिँ प्रिमियर सकिसकेको छ, हामी अलिक ढिलो भयो लुफी र म चाहिँ हो। So I want to introduce my friend Prasanna
Hello नमस्ते।
राखीजी एके बेबो, हाम्रो पवित्र दी, अनि लक्ष्मी, लक्ष्मी र सबै छेउमै आउनु पऱ्यो
हेलो नमस्ते। अलिक सानो देख्यो होला हौ।
होइन। हाम्रो लक्ष्मी
ए होइन होला, thank you so much.
ती मेरै रुमको माथि आउँछ, तर पनि हामीलाई भन्दैन हो।
कहाँनिर हौ, कहाँनिर?
अस्ति मालातीकोमा आएर
ए होइन, अन्त मैले कल गरेको थिएँ त। अन्त कङ्ग्रेचुलेसन छ त। रिस उठेको नि म त, सोद्धा त रिसाउँदो रहेछ है, म त कम्ता रिस उठेन त, मलाई त कम्ता रिस उठेको त म त साँच्चै रिसाइरहेको थिएँ कि म त यो कुन दिन त म अनुपलाई ब्लक गरिदिन्छु भन्दै भन्दै मलाई तिमीलाई करायो होइन, मलाई सोद्धा मलाई त तिमीले पनि कस्तो खालके भन्यो कि म त कस्तो मनमा लाग्यो नि त, कस्तो खालके फिल भयो होइन।
किन हो र? मैले कहिले कराएँ हो?
ला म त अनुप र म त बेस्ट फ्रेन्डै सम्झिन्थेँ, यो अनुपले मलाई त करायो, म त ब्लक गरिदिन्छु, मलाई कस्तो मन दुखेर हो त, हो त होइन, मलाई चाहिँ मन दुखेको नि त।
उही मैले कराएन है, मैले कराएन है, कराउनु चाहिँ।
तिमीले मैले यस्तो यस्तो भन्दा चाहिँ म त अब एकदम खुसी भएर भनेको नि त, तिमीले त अन्त यसो भन्यो नि, त्यो के पो तिमीले यसो भन्यो नि, अब तिम्रो पनि सोधेको छु नि त, मलाई पनि त्यस्तो नसोध भने तिम्रो त लाज भयो।
ल I'm so sorry.
होइन होइन के छैन कि, तर अनुप र म चाहिँ सबैभन्दा फर्स्ट चिनेको नि त, अन्त म त बेस्ट फ्रेन्ड छ भने कति खुसी भइरहेको थिएँ कि, त्यसो भन्दा त म त रिसले झनै मरेँ होइन। मलाई तिमीलाई भनेको थिएँ कि म त ब्लक गरिदिन्छु,
ब्लक त गरेको छैन होला नि?
गरेको छुइनँ, किन गर्नु हौ?
ए so you're looking so beautiful, दामी बनाउनु भएछ, दामी हुन्छ।
A thank you so much. यो हेयर कलरले कस्तो देख्यो? ए हजुर thank you so
अब हामी चाहिँ खाना लागेको, म, मालती, लक्ष्मी, पवित्र दिदी। ल मजाले खानुहोस् है आज। ल त गाई चाहिँ हाम्रो सरसँग एउटा फोटो खिचाइ भयो। मैले चिनाइबस्नु पर्दैन, तपाईँहरूले चिन्नुहुन्छ होला हो। उहाँलाई हामीले पहिला पहिला फिल्ममा देख्थ्यौँ होइन।
भयो अब तेरो।
बनाऊ न बनाऊ। खोइ तिमी भिडियो फोटो खिच्यौ तिमीले? भरे पठायो मलाई। हामी
उहाँको मुभी चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो टिभी थिएन त्यो टाइममा, हामी घर गई गई हेर्थ्यौँ।
होइन। अहिले चाहिँ आज चाहिँ हामीले एकदम लाइभ
भेट्न पायो है। ओके, हौडे आइछ। GOAT, greatest of all time है, Pele, Maradona, Ronaldo, Messi, Zidane, Ronaldo ब्राजिलबाट, बेकेम हो कुन चाहिँ हो यो? बेकेम, डेभिड बेकेम हो कि यो है। आँखामा के लाउनु भएको?
यो डायमन्ड।
डायमन्ड हो।
होइन हौ।
दाँतको देख्यो, दाँतको पनि डायमन्ड, दाँतमा पनि डायमन्ड हो।
आँसुको अर्थ के?
तिमी भन समय गाइदिन्छु।
कुनै के जाति कुनै के गरेको।
ल ल, हाम्रो गीत चाहिँ याद नगर।
होइन, स्टोरी चाहिँ लाउँछु।
अब आउँदैछ नि गीत त हुनुपर्छ। प्रोग्राम चाहिँ अलमोस्ट सकिसकेको रहेछ होइन, हामी ढिलो पनि भयो त्यहाँदेखि।
जस्तो आइपुग्यो त्यस्तो प्रोग्राम सकिसक्यो जस्तो।
अनि गाइस चाहिँ अहिले सबै फोटोसुटहरू, भिडियो सुटहरू पनि के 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 केहरू हुँदैछ है, प्रेस कन्फरेन्सहरू पनि हुँदैछ। बट हामी ढिलो भयो तर रमाइलो भइरहेको छ है। सबै क्रिएटरहरू भेट्न पायो, खुसी लाग्यो होइन। तुलसी घिमिरे सर पनि भेट्न पायो, पहिलाको हाम्रो लेजेन्डरी के भन्नु एक्टर, डाइरेक्टर सबै है।
लेजेन्डरी एक्टर, डिरेक्टर।
अनि त्यही हो गाइस चाहिँ हो, उहाँलाई नचिन्ने त कोही पनि छैन होला हो।
मैले चाहिँ
होइन, त्यस्तो भिडियो त बनाएको छुइनँ मैले।
मैले लगाइदिएको नि हौ, होइन लगाउनु त मेरो काम।
ए ओके ओके।
अनुप बन्तवाको चाहिँ एउटा बाइकवाला राइडरको के भन्छ त्यो अलिअलि रिभिल गरेको छु कि मैले चाहिँ आफ्नै गीत लगाइदिएको
एक्सक्युज मी, हाम्रो प्रोग्राम सकिएको छैन है। अब फेरि हाम्रो नेक्स्ट
ए
टक्कै पछाडि आहा रहा हूँ उहाँ चाहिँ
हामीले हाम्रो प्रोडक्सन हाउसबाट साउन्ड एन्ड स्टेज प्रोग्राम आयोजन गरेको छौँ। सो सबैजनालाई निवेदन छ कि यो प्रोग्राम अहिले सकिएको छैन र नगइदिनुहोस् होला।
दिया भयो हो, एउटा फोटो खिच्नुपर्छ हौ। बेबो बेबो
शर्मा।
लक्ष्मी छिटो
यहाँ नक्कली हेर्नु नि, नक्कली तिन दुईजना हेर्नु नि है।
मालती राईपछि लफी राई।
माथि छिटो लफी लफी ओ लफी छिटो, ओ लफी छिटो जाऊ लफी ओ लफी।
लफी होइन, लफी।
कुन नाम चाहिँ लफी कसले बनायो हो? लफी।
यसपछि हामी बोलाउन चाहन्छौँ एलेन स्याङदेङमो। त्यसपछि हामी बोलाउन चाहन्छौँ मिस्टर अनुप बान्तवालाई।
मेरो भिडियोमा त कसलाई गरिरहेको समबडी कलिङ मी। लुफी लुफी भिडियो गर ल। I'm going.
ल।
त्यसपछि म बोलाउन चाहन्छु रोजिना प्रधान।
धन्यवाद। धन्यवाद।
त्यसपछि।
ल त गाइस चाहिँ हामीले ट्रेलर फेरि हेऱ्यौँ है, अघि त हेर्नै पाएन हामी, ढिलो भयो कि त्यहाँ फेरि लगाइदिएको थिएन, हामीले हेरिसक्यो। अन्त युट्युब पनि अलरेडी आइसक्यो है, मङ्क एन्ड the warrior प्रोडक्सनमा अघि आइसक्यो युट्युब च्यानलमा। अनि यसलाई नि मैले खदा पनि पाइसकेको छ, खदा त्यो मात्रै होइन यो है। अनि यहाँ भिडियो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फोनमा चाहिँ के हुँदैछ भने चाहिँ कालो आउँदैछ कि, अन्त पर म जाँदाखेरि चाहिँ मलाई चाहिँ देखेको थिएन आज, किन भन्दा कालो भएर त्यस्तो भइरहेछ गाइस है। ल अलमोस्ट सकिसक्यो है अब चाहिँ। अब हामी निस्कनु लागेको अवस्था है। हजुर हजुर हुन्छ। 4 रिभर्स 6 रेन्ज है। ए यो मुभी चाहिँ 11 सेप्टेम्बरमा आउनेछ होइन, 11 सेप्टेम्बर होइन?
सुभाष चन्द्र बोस जस्तो लाग्यो लाग्यो।
बाई राखीजी, bye bye, see you next time. हुन्छ बाई बाई बाई। ल त गाइस चाहिँ हाम्रो क्याब आइसकेको अवस्था, हामी कहाँ बस्नु?
अगाडि अगाडि भैया के साथ।
ए सुनेको छैन होला। अटो वाले ने तो 8 किसी ने Auto वाले, ऑटो वाले ने मेरे से चार लोगों से लड़ाई कर ली भनेर हेरेको छैन।
Bye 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 bye. चाहिँ हामी चाहिँ आइपुग्यो है। सो हामी चाहिँ यहाँ बसेको थियौँ एलेनको आफन्तकोमा बसेको होइन, हामी त्यहाँ आएर चेन्जहरू गरेर चाहिँ त्यहाँ आएर लुगाहरू चेन्ज गरेर हामी गएको थियौँ है। अब हामी जाँदैछौँ फेरि।
अनि त्यहाँ लुगासुगा निकालेर जानुपर्छ होटेलतर्फ।
तिमीलाई कति कति मगाएको अरे भन्नु।
गाइस चाहिँ हामी एलएनको रिलेटिभ्सकोबाट निस्किसकेको अवस्था। सो अब हामी चाहिँ जानुपर्ने छ होटेल। होटेल जाने हो कि घर जाने हो कन्फ्युजन भइरहेछ, किनकि भोलि चाहिँ हाम्रो सिक्किममा फेरि दयाहाङ सर आउनुहुँदैछ, उहाँलाई रिसिभ गर्नु जानुपर्ने नि भइरहेको छ।
रिसिभ गर्नु जाँदैछौँ।
तर हामी चाहिँ जानै पर्ने चाहिँ भएको छैन, ऊ चाहिँ जानै पर्छ, उसले गर्दा हामी जाउँ कि भन्ने चाहिँ हामी यहाँ कन्फ्युजन भइरहेछ।
मैले चाहिँ जाउँ भनेको।
अब मोस्ट प्रोबेबली हामी जान लागेको छ, तर एलएनको अलिकति प्रब्लम भएकोले गर्दाखेरि कता कता भइरहेछ हो।
एलेनलाई फकाउनुपर्छ, त्यो जान्छ जान्दैन।
मैले फकाएर मात्र कहाँ हुन्छ र।
म पकाउँछु।
ल लुफी पनि रेडी भयो। ल त गाइस चाहिँ एलएन हामी माथि लुफी चाहिँ आइसकेको छ सिटी सेन्टर अघि आएको, दुईजनाले एक एकबाट किनेको छ, बिल यहाँ छ। यो भोलि दयाहाङ सरलाई रिसिभ गर्नुको लागि चाहिँ हामीले किनिसकेको छ है। भेषभूषा डल्लै नकिने नै हामीले माथिको चाहिँ किनिसकेको छ एलएन र मैले एक एकवटा। अनि माथि लुफी चाहिँ माथि बिजी छ, खोइ के गर्छ तिनीहरू। सबैजना भोलिको लागि किन्न लागि आएको है, भोलिको लागि त्यही हो। ल त्यो चाहिँ अर्को भ्लगमा आउँछ।
म यहाँ
लु माथि टर्न। ए लुफी डरलाग्दो रहेछ।
ओहो, लाग्दिँदो रहेछ नि।
भर्चुअल इफेक्ट है यो।
नाना मेरो पनि भिडियो बनाइदिने।
त गाइस चाहिँ फाइनली हामी आइपुगेको अवस्था है। माथि र लुफीको रुम पल्लोपट्टि हो। सो आजको काम चाहिँ आज समाप्त भइसकेको अवस्था, रुममा हामी रुम आइसकेको अवस्था। आज कसो रह्यो दिन? राम्रो ठिकै थियो है?
एकदम दामी।
मुभी कहिले रिलिज हुन्छ अरे?
11 सेप्टेम्बर थिएटरमा।
11 सेप्टेम्बर। मुभीको नाम? मुभीको नाम?
4 Rivers 6 Ranges।
So guys चाहिँ त्यो हो, हेर्नु होला तपाईँहरू है। So thanks for watching guys, लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe ride, see you soon in the next vlog.
video.